सन्दिप लामिछानेले आफूलाई फसाउनेको नाम सार्वजनिक गर्छु भनेपछि झस्किए पारस, चरित्र हत्या गरिएको भन्दै दिए चेतावनी। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दिप लामिछाने पछिल्लो समय एकपछि एक गर्दै स्टाटस लेखिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले कहिले आफू निर्दोष छु भन्दै त कहिले मलाई फाँसीको नै सजाय दिनु भन्दै स्टाटस लेखिरहेका छन्। यस्तैमा केही दिन अघि उनले आफूलाई फसाउनेहरूको नाम नै सार्वजनिक गर्छु भन्दै स्टाटस लेखेका थिए। गत बुधबार 2020 विश्वकपका निम्ति नेपाली क्रिकेट टिमको घोषणा भएको थियो। 15 सदस्यीय टोलीमा छुटेपछि उनले सामाजिक सञ्जालमा दुईवटा पोस्ट गरेका थिए। सन्दीपले पोस्ट गर्दै आफूमाथि भएको षड्यन्त्रमा संलग्न व्यक्तिको नाम छिटै सार्वजनिक गर्ने बताएका थिए। उनको स्टाटसले नेपाल क्रिकेट संघ क्यानका सचिव एवं राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का झस्किएका छन्। सन्दीपले उक्त स्टाटस लेखेदेखि नै पारस खड्काले नै फसाएको हो भन्दै उनका समर्थक पारसलाई तथा नाम गाली गर्न सुरु गरेका थिए। सन्दीपको बलात्कार मुद्दामा सुरुदेखि नै पारसको नाम जोडिँदै आएको छ। यस्तैमा पारस खड्काले क्रिकेटर लामिछानेको मुद्दामा आफूलाई जोडेर नियोजित दुष्प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। आफू विरुद्ध भइरहेको नियोजित षड्यन्त्रलाई कानूनी दायरामा ल्याउने उनको चेतावनी छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै पारसले आफ्नो भनाइ राखेका हुन्। विभिन्न व्यक्ति र संस्थाबाट अपुष्ट एवं आधारहीन तरिकाले आफूमाथि व्यक्तिगत आरोप लगाइएको उनको गुनासो छ। उनले नेपालको कानूनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन भन्दै नेपालको कानूनले सबैलाई कानूनी उपचारको बाटो खुला राखेको स्पष्ट गरेका छन्। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्षहरू र सन्दिप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको भन्दै उनले उच्च अदालतबाट अन्य कुरा प्रश्न हुँदै जाने उल्लेख गरेका छन्। खड्काले नेपाली क्रिकेटप्रतिको आफ्नो निस्वार्थ भावना र यसको विकास विस्तार प्रतिको आफ्नो अठोटमा कदापि पनि परिवर्तन नआउने बताएका छन्।